अनि त पढ्न चाहिँ किन गएको त, नपढिकन हलो जोत्न सकिँदैन थियो र? यत्रो खर्च कति खर्च भयो भन्छन्, अब यति खर्च भयो, 25 वर्षको भएँ, यति बेरसम्म मेरो खर्च पनि खेर गयो, उमेर पनि खेर गयो, अनि हलै जोत्न आइस् त, भडा कुद्या थिइस् त, कलेज कलेज के के भनेर विश्वविद्यालय भनेर कुद्या थिइस्, के भयो त भनेर मलाई सोध्छन्, के जवाब दिने त? त्यसो भएर मलाई बाँच्न पुग्ने खालको चाहिँ नि एउटा जागिर चाहियो, नत्र भने जवाफ दिनु पऱ्यो मलाई, मेरो खर्च कसले किन खर्च गरे, हलो जोत्नलाई विश्वविद्यालय पढ्नुपर्छ भन्ने उसको तर्क थियो, जायज तर्क हो। अब मसँग त जागिर थिएन, मैले दिने कुरा भएन। मैले त भने यो एजुकेसन सिस्टममै जीवन उपयोगी शिक्षा र जब क्रिएट गर्ने खालको शिक्षा र स्वरोजगार हुने खालको शिक्षातर्फ लानुपर्छ भन्ने मेरो मान्यता छ। तर सकिया छैन, गर्दै जानुपर्छ बाबु भने गर्दै जानुहुन्छ, ठिक छ। मेरो के भइहाल्छ नि, गर्दै जाँदाखेरि कति वर्षमा त मेरो चाहिँ के हुन्छ? मेरो भनेको म मात्रै छैन नि त, म भनेको धेरैको कुरा हो यो। अर्थात् यो एउटा एक्जाम्पल हो, यो भाँडाको भातको एउटा सिता हो। त्यो सिता छामेपछि सबै सिता त्यस्तै त्यस्तै छ भन्ने कुरा थाहा हुन्छ। भनेपछि हाम्रो एजुकेसन सिस्टमको उसले दर्दनाक एउटा कुरा सुनाउँथ्यो। ड्रास्टिक रिफर्म यो चिज चाहिँ नि हामीले गर्नुपर्नेछ, यसमा सोच्नुपर्नेछ। यही शिक्षा क्षेत्रका मान्छेले नै सोच्ने हो, जो अत्यन्त एक्सपिरियन्स छन्, जो युनिभर्सिटी चलाइराखेका छन्, युनिभर्सिटीमा काम गरिराखेका छन् र विभिन्न एजुकेसनल इन्स्टिच्युटमा काम गरिराखेका छन्। हो यस्तै मान्छेहरूले नै सोच्ने हो जो यहाँ हामी छौँ, अनि हामीले नै सोच्ने हो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि ट्रेडिसनल ढङ्गले चल्दैछ चलिरहन्छ भन्ने हिसाबले होइन, यसै गरी चलेर आएको थियो भन्ने हिसाबले होइन कि मौजुदा परिस्थितिमा हामीले एक्लामेटाइज भन्छ नि, एक्लामेटाइज्ड हुने होइन कि आफूलाई नयाँ ढङ्गले विकास गरेर लिएर जानु पर्यो, नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्नु पर्यो, हाम्रा इन्स्टिट्युसनहरूलाई नयाँ ढङ्गले कसरी लान सकिन्छ र हाम्रो कम्पिटेन्सी, ग्लोबल कम्पिटेन्सी र बेटर देन अदर्स बनाउन नसकिने कुरा छैन, त्यो कसरी गर्न सकिन्छ भन्ने सोच्नुपर्नेछ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।